यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइराला हुनुहुन्छ। दिनेशजी,
हेलो, हजुर नमस्कार।
दिनेश कोइरालाजी,
नमस्कार,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले छ नि महाधिवेशनको मिति तोक्छ,
तोक्ने प्रयासमा छ र हामी तोक्छौँ।
कसरी तोक्नुहुन्छ?
यो
केन्द्रीय सदस्यहरूले अब कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दबाब दिएर हुन्छ र भने काम त गर्नु पर्यो, कार्यतालिका खोइ आएन।
कार्यतालिका आउँछ, वर्कआउट हुँदैछ, कार्य सम्पादनको बैठक बसिरहेको छ। आजबाट केन्द्रीय समितिको बैठक हुन्छ। सम्भवतः यो बैठकको अन्तिम समयमा हाम्रो कार्यतालिका तोकेर हाम्रो महाधिवेशनको सुनिश्चितता गर्छौँ।
होइन, कार्यतालिका भन्नुहोस् न, अब तपाईँहरू 2 महिनामा छ नि महाधिवेशन गराउन सक्नुहुन्छ?
इच्छा शक्ति हो भने मजाले सकिन्छ।
कसरी सकिन्छ? नेतृत्वमा होडबाजी छ काङ्ग्रेसमा, अब क्रियाशील सदस्यतामा द्वन्द्व विवाद छ।
यो सबै 2 महिनाभित्र हामी गर्न सक्छौँ, तर मोटामोटी कार्यतालिका खाका पनि बनाएका छौँ। व्यक्तिगत रूपमा हामी सबैले आफ्नो विचार पनि बनाएका छौँ र यसलाई मूर्त रूप दिन्छौँ र मक्सिर महिनासम्ममा हाम्रो महाधिवेशन हुन्छ र सम्भव पनि छ। यसको लागि हामी सबैले लाग्नुपर्छ, लाग्छौँ, यो सम्भव छ।
होइन, तपाईँहरूले छ नि रेगुलर महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने?
होइन, रेगुलर महाधिवेशन भन्दा विशेष महाधिवेशनको कुरै परेन नि। यो त रेगुलर महाधिवेशन हुँदैन भएन भनेर विशेष महाधिवेशनको कुरा चलेको। जब मक्सिरभित्र नियमित 4 वर्षभित्र महाधिवेशन हुने भएपछि त विशेष महाधिवेशन आवश्यक पर्दैन।
अनि हस्ताक्षर किन बुझाएको त?
होइन, साथीहरूले एक किसिमको सुनिश्चितताको लागि होला, एउटा प्रेसरको लागि, त्यही नै हुँदैन कि भन्ने आशंकाले।
होइन, त्यसको औचित्य छ, हस्ताक्षरको औचित्य छ, त्यो त रड्डीको टोकरी गइसक्यो होइन र?
होइन, त्यो छैन। हस्ताक्षर पनि एउटा यो प्रक्रिया हो र त्यो करिब 53-54% महाधिवेशन प्रतिनिधिको भावना हो। त्यो भावनालाई कसरी नेतृत्व गरिन्छ? उहाँहरू त नेपाली कङ्ग्रेसको नेतृत्व यो जुन फागुनको निर्वाचन अगाडि नेतृत्व चेन्ज होस् भन्ने धारणा हो नि। र त्यसलाई पार्टी केन्द्रीय समितिले गम्भीरता रूपमा लिन्छ।
होइन, अब तपाईँहरूले चाहिँ यो विशेष महाधिवेशनलाई हस्ताक्षर गर्नुभयो, हस्ताक्षरकर्ताहरूले अब विशेष महाधिवेशन भन्दा पनि अब नियमित महाधिवेशनमा जोड्दैन त फेरि।
होइन, नियमित महाधिवेशन होस् भन्ने नै हो नि पहिलो मेन प्राथमिकता त। नियमित महाधिवेशन नहुँदैन विशेष महाधिवेशन हो।
अब कङ्ग्रेसमा नेतृत्व हस्तान्तरण हुन्छ?
एकदम प्रक्रिया सुरु भइसकेको छ त।
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कार्यभार दिनुभयो पूर्णबहादुर खड्कालाई, अब उहाँले के पार्टीको राजनीति छोड्नुभयो त?
हजुर, होइन, पार्टीको राजनीति भन्दा पनि राजनीति छोड्ने नछोड्ने सक्रिय पदबाट उहाँ विदाई हुनुभएको छ।
कङ्ग्रेसको सभापति
उहाँको अभिभावकीय भूमिका, सल्लाह अथवा पार्टीभित्र त पार्टीले राजनीति छोड्ने भन्दा पनि उहाँ सक्रिय राजनीति, सक्रिय नेतृत्वबाट त उहाँ विदा भइसक्नुभयो नि त।
होइन, सभापति पद उहाँले त्याग्नु भयो होइन? त्यसो भए
सभापति पद त्याग्नु भने उहाँले कार्यभार दिनुभयो र उहाँ सक्रिय राजनीतिबाट करिब अब बिस्तारै अब बिदा लिने सोच हुनुहुन्छ र त्यो अनुसार नै उहाँले अगाडि बढ्नु भएको छ।
अब कङ्ग्रेसमा शेरबहादुर देउवा पछि को त नेतृत्वकर्ता?
कङ्ग्रेसमा तमाम हाम्रो के अरे लिडरहरू हुनुहुन्छ जो नयाँ सोच, विचार, जोस, जागरको साथ आउनु भएको छ, धेरै हुन्छ, उहाँहरूमध्येबाट कोही एकजना हुनुहुन्छ।
अनि ठ्याक्कै एकजनाको नाम भन्नुहोस् न, को होला क्या नेतृत्वमा?
होइन, अब धेरै हुनुहुन्छ तपाईँको। अब जो अवसर पनि नपाएर तपाईँको अहिलेसम्म टेस्ट नभएको कुनै नेपाली कङ्ग्रेसको पदाधिकारी पनि नहुनु भएको, मन्त्री पनि नहुनु भएको, नेतृत्व नहुनु भएको, हिजो निगम पछि भएको स्वयं शेखर कोइराला हुनुहुन्छ जो रात दिन खट्नु भएको छ, उहाँ पनि हुन्छ। त्यस्तै अरू पनि हाम्रो नेताहरू हुन्छ, उहाँहरूमध्येमा कोही हुनुहुन्छ।
त्यसो भए अब शेरबहादुर देउवा पछि फेरि शेखर कोइरालातिर कि युवा पुस्ता गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलतिर?
होइन, युवा र पुरा युवा र के अरे पाका वृद्ध भने के हो र? यो उमेरले भन्यो भने यो हेर्नुहोस्, युवा भनेको सोच हो, युवा भनेको विचार हो, जोस हो, जाँगर हो, उत्साह हो, जोसँग सपना छ युवा हो। एउटा तपाईँको के भन्दा केही सपना नबोकेको 28 वर्षको उमेरले मात्रै युवा होइन नि त, युवा भनेको विचार हो, सक्रियता हो। अहिले हाम्रो तमाम शेखर कोइराला जस्तो धेरै तमाम नेता हुन्छ जो नेतृत्वको अवसर पाउनु भएको छैन र उहाँमा सपना छ, विचार छ, सक्रियता छ। अहिले पनि तपाईँको के भन्दा 84 वर्ष 80 वर्षको भन्दा बढी के अरे जोसका साथ अगाडि लाग्नु भएको छ। त्यसै कारण युवा भनेको विचार हो, उमेर मात्रै होइन रहेछ।
होइन दिनेश कोइरालाजी, अब काङ्ग्रेसमा तपाईँले पनि पहिला टिकट पाउनु भएन है, ठुलो चलखेल भयो,
हजुर,
अहिले तपाईँ काङ्ग्रेसमै हुनुहुन्छ फेरि किन?
होइन, कङ्ग्रेसमा त हेर्नुहोस्, मैले टिकट म तपाईँलाई त्यतिखेर तपाईँलाई पनि केही कुरा थाहा छ, टिकट त मैले मेरो लागि टिकट मागेको थिइनँ। मैले त नेपाली कङ्ग्रेसले रुखमा भोट हाल्नु पाउनुपर्छ। यो गठबन्धन संस्कृतिले पार्टीमा विकृति हुन्छ, देशमा निराशा छाउँछ, देशमा जनताहरू निराशा जान्छन् र यो हरेक पार्टीले आफ्नो विचार आइडियोलोजी लिएर जानुपर्छ र यो गठबन्धन गर्नु हुँदैन। मलाई टिकट चाहिँदैन, कङ्ग्रेसको कोही नेता दिनु, कङ्ग्रेसले रुखमा भोट हाल्नुपर्छ, आफ्नो पार्टीले आफ्नो भोट हाल्नुपर्छ। चुनावी गठबन्धन असामान्य हो, गठबन्धन सामान्य हो सरकार निर्माणलाई, चुनावी गठबन्धन चाहिँ असामान्य हो। यसले देशमा विकृति ल्याउँदैन भने जुन आवाज उठाएको थिएँ, आखिरी आज त्यही प्रमाणित भएको छ। मैले मेरो लागि टिकट भन्दा पनि पार्टी कङ्ग्रेसले रुखमा भोट हाल्नु पाउनुपर्छ भन्ने एउटा आवाज थियो सर।
होइन, अब गठबन्धन फेरि पनि गर्ला नि त एमालेसँगै काङ्ग्रेसले।
मलाई लाग्छ कङ्ग्रेसले अब कुनै पार्टीसँग चुनावी गठबन्धन गर्दैन र गर्न पनि हुँदैन।
तर काङ्ग्रेसमा छ नि केपी शर्मा ओलीको बारेमा, एमालेको बारेमा फेरि पनि त नरमपन्थीहरू छन् नि।
होइन, त्यो त पार्टीको एउटा पार्टीको अर्को पार्टीको नेताहरूमा नेतृत्वमा नरम छलफल बहस चलिरहन्छ। तर पनि किन अब नेपाली कङ्ग्रेसले हिजोको जस्तो गठबन्धन गरेर तपाईँको अर्को पार्टीको चुनाव चिन्ह भोट हाल भनेर जाँदैन र जान पनि हुँदैन। आज त्यसै कारणले पनि आज देशमा अलिकति जनतामा निराशा आएको हो, आफ्नो पार्टीको सदस्यहरूमा निराशा आएको, यो अवस्था आउनु यो गठबन्धन संस्कृति पनि एउटा हो। त्यसैले अब यो गल्ती चाहिँ कङ्ग्रेसले दोहोऱ्याउँदैन।
होइन, जेन्जी आन्दोलनले तपाईँहरूको जगै हल्लाइदिएको छ।
होइन, त्यो ठिक हो, हाम्रो मात्रै होइन, देश नै तपाईँको उथल पुथल कि अहिलेसम्म नभएको यो ठुलो क्रान्ति आन्दोलन भयो, यो स्वाभाविक हो कि जेन्जी आन्दोलनले सही मागहरू उठाएको छ। यो मागमा हामीले पनि हिजो पहिलेदेखि उठाएका थियौँ। यो मागमा नेतृत्वले ध्यान नदिएको कारणले अवस्था आएको र जेन्जीले जुन आवाज उठाएको छ यसलाई म सम्मानका साथ लिन्छु।
होइन, जेन्जी पुस्ताको माग र उनीहरूको एजेन्डामा काङ्ग्रेस सहमत छ?
एकदम बिल्कुल सहमत छ। यही विशेष गरी जेन्जीले उठाएको यी तिनवटा माग नै हो प्रमुख मुद्दाहरू। एउटा तपाईँको परिवारवाद, नातावाद, यो नेपो बेबी, अनि भ्रष्टाचार, सुशासन कुरा र सामाजिक सञ्जाल जो बन्द भएको हो, यो तिनवटा कुरो मुख्य कुराहरू हो। यो कुरा त तपाईँ हामी यो त कसले यो नेपाली आम जनताले नस्वीकार्ने पो हो र? यो आवाज त हामीले उठाइरहेका थियौँ पहिलेदेखि नै। त्यस कारणले के भन्दा जेन्जीले जुन आवाज उठायो यसको एकदम नेपाली काङ्ग्रेस सम्मान गर्छ, तर 23 र 24 गते जुन घटना गयो त्यसको घोर निन्दा गर्छ।
होइन, जेन्जीहरूको भावना अनुसार तपाईँहरू अगाडि बढेको यो अवस्था आउँथ्यो र?
आउँथेन, रियल हो, त्यसलाई हामी स्वीकारेका छौँ।
अब सबैलाई पैसा कमाउनु, सबलाई कमिसन खानु छ, भ्रष्टाचार गर्नु छ बिहानदेखि बेलुकासम्म।
हामीको दलहरू चुकेकै हो होइन, दल त्यतिखेर दलहरू चुकेकै हो, नेतृत्व चुकेकै हो, हामी कमी कमजोरी भएको हो, भ्रष्टाचार मौलाको हो। तर हामीले हाम्रो आन्तरिक पार्टीभित्र पनि आवाज उठाउँदै थियौँ र हामीले यो त हामीले पनि उठाइरहेको आवाज थियो। तर यो आवाजलाई आज यो जेन्जीको आन्दोलनले जो मूर्त रूप लियो, मलाई व्यक्तिगत रूपमा हुनुहुन्छ भने त यो जुन अभियान, यो माग, यो जेन्जीको यो अभियानप्रति मेरो पूर्ण समर्थन छ।
होइन, जेन्जीको माग अभियानप्रति तपाईँको समर्थन छ, जेन्जीहरूलाई पार्टीमा ल्याउनु, जेन्जीहरूको भावना अनुसार काम गर्नुहोस्। तपाईँको पार्टीमा त भ्रष्टाचारीहरू धेरै छन्, कारवाही हुन्छ भने।
होइन, हाम्रो पार्टीमा त भ्रष्टाचार धेरै होइन, हेर्नुहोस् कि भ्रष्टाचार मौलाएको छ, नीतिगत भ्रष्टाचार धेरै भएको छ, कसकोमा कति धेरै कम भन्दा पनि जो जति पार्टीमा भ्रष्टाचारहरू छ, विकृति छ, त्यसको अन्त्य गर्नुपर्छ। हामीले पनि आत्मसमीक्षा गर्दा आफ्नो कमी कमजोरी सच्याउनुपर्छ। र अहिले जुन सरकार बनेको छ हामीले माग पनि गरेका छौँ, जुन पार्टीमा भयो भने मेरै पार्टीमा भ्रष्टाचार लागेको आरोप लागेको व्यक्तिहरू छ भने पनि छानबिन गरोस्, हामी पूर्ण सहयोग गर्छौँ, स्वागत गर्छौँ। र भ्रष्टाचारीहरूले जसले गल्ती गरेको छ, कमी कमजोरी गरेको छ, उसले सजाय पाउनै पर्छ।
अब तपाईँ निर्वाचनको लागि तयार हुने कि संसद पुनर्स्थापनामा जाने?
हामी नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो र यो जुन यो जेन्जी आन्दोलनबाट यो आमूल परिवर्तन भएको छ, सायद अर्थ यो 46 साल 62 63 भन्दा पनि यो ठुलो आन्दोलन छ। आन्दोलनले ल्याएको उपलब्धिलाई यो परिवर्तनलाई हामीले सहर्ष स्वीकार्नुपर्छ र हामी निर्वाचनलाई तयारी हुन्छ र निर्वाचन जानुपर्छ।
होइन, काङ्ग्रेस निर्वाचनमा त भाग्दैछ, संसद पुनर्स्थापना एजेन्डातिर लाग्दैछ भन्छ नि त फेरि।
गलत हो, कसैले यो कानुनी असंवैधानिक भयो, गलत के अरे कानुनी उपाय खोजौँ भनेर कसैले आवाज उठाउला, व्यक्तिगतमा कोही जाला, तर पार्टीले संस्थागत रूपमा निर्वाचन जाने घोषणा गरिसकेको छ, निर्वाचनमा जान्छ। र संसद पुनर्स्थापना भन्दा पनि हाम्रो प्राथमिकता अब निर्वाचन हो। निर्वाचन गरेर यो देशलाई फेरि सही ट्र्याकमा र तपाईँको एउटा यो जुन यो अस्थिरता छ यसलाई अन्त्य गर्नका लागि नेपाली काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निभाएको छ।
निर्वाचनमा जानुहोस्, जनताको मन जित्नुहोस्।
यो हो नेपाली रेडियो